राम्रोसँग ख्याल गर्ने आफ्नो ज्यानको, होइन?
हवस्, धन्यवाद दाजु।
आफू सदा सबै कुरा छ, होइन?
हजुर। हजुर।
अच्छा, जिन्दगी भनेको यस्तै हो।
यस्तै
कहिले कहिले देश हुन्छ, कहिले परदेश हुन्छ, त्यस्तै हो।
जीवनमा सबै कुरालाई चाहिँ अँगालेर अगाडि बढ्न नसकिने रहेछ के।
धेरै गाह्रो, धेरै गाह्रो, सक्दै सक्दैन।
सबैलाई खुसी बनाएर जान्छु भन्दा आफू पछाडि पर्ने, होइन?
त्यो त भन्नै पर्दैन।
यस्तै
विदेश भनेपछि यस्तै हो।
जिन्दगीमा
सधैँभरि यहाँ मात्र बसेर के गर्न सकिने, के गर्ने,
केही गर्न सकिँदैन।
होइन? होइन?
तर सबै कुरा पैसा त होइन, होइन?
अन्त पाउँदै, त्यो त पाउँदै पाउँदैन नि।
पैसाले सबै कुरा पाउन त सकिँदैन, सकिँदैन जो। तर पनि जीवनमा ह्याप्पिनेस भयो भने चाहिँ जीवन एकदम सार्थक हुन्छ क्या।
मातासम्म चाहियो, कसलाई चाहियो?
सबै इष्टमित्रदेखि लिएर सबै, होइन, दायाँ बायाँ खुसी रह्यो भने आफ्नो मन पनि खुसी हुने रहेछ क्या, है।
हो।
आफू जति नै सफलताको शिखरमा चढे पनि आफन्तहरू, होइन, मा चाहिँ रिस राग मनमुटाव, होइन, त्यस्तो भयो भने चाहिँ कहिले खुसी हुन नसकिने रहेछ भन्दै अब मेरो गन्तव्य पनि यहाँ आइसक्यो।
ल, राम्रोसँग जानु।
ल राजु दाई, सकुशल ल्याउनु भयो, धन्यवाद हजुरलाई।
ल ल
तपाईँ पनि खुसी साथ आफ्नो व्यवसाय राम्रोसँग गर्नुहोस्।
ल, राम्रोसँग जानु, आफ्नो ज्यानको ख्याल गर्नु।
ल ल ल।
ल हुन्छ त, ल अहिले चाहिँ हामी ट्याक्क पोखरा एयरपोर्टमा आइसकेका छौँ। अहिले चाहिँ भित्र चाहिँ फोटो भिडियो खिच्न नपाउनु रहेछ, त्यही भएर फोटो भिडियो खिचेको छैन मैले चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क बाहिर प्लेन भएको ठाउँमा आइसकेका छौँ। अब चाहिँ प्लेन उड्नको लागि तयार भइसकेको छ। यहाँ चाहिँ टिकट काट्ने रहेछ। अब चाहिँ भित्र पस्यौँ। अबको चाहिँ भित्रै हेर्नु होला।
नमस्ते।
अहिले चाहिँ हामी भित्र आइसकेका छौँ। यस्तो छ हेर्नको फर्स्ट टाइम दुईजना पोखरादेखि काठमाडौँको यात्रा जस्तो रमाइलो भइरहेछ। अहिले चाहिँ अलिकति गर्मी बाक्लो बाक्लो लगाएको, गर्मी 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 नै भएको छ। एकदमै हेभी। दुईवटा तिनवटा हानिदिएको चिसो जाने र गर्मी नै हान्दैछ। काठमाडौँ पुगेपछि जस चिसो नै हुन्छ होला। ल सिट चाहिँ राम्रो छ है। पहिला एउटा मैले युट्युबमा हेरेको थिएँ एउटा एयरलाइनको, त्यो चाहिँ के कुन हो त्यो भन्दिनँ, त्योभन्दा यो बवाल राम्रो छ। तपाईँहरू पनि आउनुहुन्छ भने बुद्ध एयरमै आउनु होला, राम्रो छ।
गर्मी भयो नि जान्छ।
त्यही नै हो।
मलाई माया गर्ने मेरो सम्पूर्ण आफन्तहरूलाई धेरै धेरै सम्झना छ।
कसाई सजिलैसित लगाउन सकिन्छ। यो फितालाई यसरी तानेर कस्न सकिन्छ। खोल्नको लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ। विमानभित्र धुवाँ भरिएको खण्डमा बलेका बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको गाडीको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी निर्देशिका अध्ययन गर्नुहोला। धन्यवाद। Dear valued passengers, we have just briefed you about seatbelts and emergency exit. For more information, please study the safety instruction card placed in the seat pocket in front of you.
अहिले हवाई उडिरहेको छ, उडेको छैन है। ल अहिले चाहिँ हामी धेरै माथि नै छौँ। अहिलेको यो जस जमिन छोडेर हिँड्दा चाहिँ बवाल दामी हुने रहेछ। तपाईँहरू पनि चढ्नु भएको छैन भने चढ्नु होला। तर यो बुद्ध एयरलाइन चाहिँ
कृपया ध्यान दिनुहोला, अब हामी केही समयपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्न, अगाडिको टेबल बन्द गर्न हुन र झ्यालको सेरो खुला राखिदिनुहोला।
अब चाहिँ अब ल्यान्डिङ तल जाँदैछ है। अब हामी काठमाडौँ आइसक्न लागेको छौँ। अब धेरै टाइम लाग्दैन यहाँबाट। देख्ने चाहिँ भ्यू चाहिँ दामी दामी देखिरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ।
हेर काठमाडौँ कस्तो छ।
यो चाहिँ पुरै काठमाडौँ देखिरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हरिप छ। यहाँ आउँदा पनि हिमालले छोडेको छैन कि, पोखराबाट सुरु भएको हिमाल यहाँसम्म छ क्या। र पोखरा भन्दा त काठमाडौँ ठुलो छ कि तपाईँहरू देख्न सक्नुहुन्छ।
त फेरि आउँदैन, बुद्ध आउँदैन, खासै मान्छे धेरै जसो मान्छे दुईवटा मात्रै छ र फ्लाइट बिहान बेलुका।
बुद्धको काठमाडौँ आइसकेका छौँ, अब आइसकेका छैनौँ, माथि नै छ। अब ल्यान्डिङ हुन धेरै टाइम छैन होला, यति नजिक देखिरहेछ कि अब।
नजिक रियलमा पारिन्छ। सुनहरू हाल है काउन्टर। हामी अवतरण गर्ने क्रममा छौँ।
अब हामी अवतरण गर्ने क्रममा छौँ। अब धेरै टाइम लाग्दैन, एकदम करिब जमिनको करिब आइसकेका छौँ है।
कहाँबाट कहाँ आइयो भर्खरै।
काठमाडौँको जाम देखिसकेको छ। अब हामी ल्यान्डिङ भइसकेको छ।
उता
तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ बाहिरबाट अहिले देखाउँछु। बुद्ध एट यसको यो चाहिँ ट्याग यस्तो इसारा दिने रहेछ कि ल हेर्नु ल, यो चाहिँ पुरै बुद्ध ठाउँ रहेछ कि यो राख्ने।
पाइलट।
ओके ल, हामी चाहिँ अब यहाँबाट तल झर्नेछौँ। तल गएर तपाईँहरूलाई भिडियो देखाउनेछु, हेर्दै गर्नु होला। हामी चाहिँ अहिले टक्क जहाजबाट छुटेर अहिले गाडीमा चढिसकेका छौँ। यो गाडीले फेरि हामीलाई बाहिरसम्म पुऱ्याउनेछ। हाम्रो अब बेडिङ चाहिँ आउन लाग्यो, हाम्रो बेडिङको वेटिङमा हो। अब यो दुईवटा ब्याग चाहिँ हाम्रो हो। यो होइन एउटा एउटा चाहिँ हामी चाहिँ अब काठमाडौँ झरिसक्यौँ। अब त्यस रमाइलो सुरुमा चाहिँ उड्ने बेलामा चाहिँ डर लाग्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। ल्यान्डिङ गर्ने बेला पनि डर लाग्छ।
अरू बेला त दामी नै हुन्छ। माथिबाट चाहिँ हिमालहरू पुरै दामी देखिएको छ, देखिँदैछ। आजको वेदर राम्रो भएर होला सायद हिमाल पनि बब्बाल दामी देखिरहेको छ कि। अनि पोखराबाट हिँडेको यो काठमाडौँ आउँदासम्म चाहिँ हरेक दामी देखिरहेको थियो। त्यही नै आजको सबभन्दा बेस्ट पार्ट त्यही नै भयो। त्यही हो, भिडियो के कस्तो लाग्छ हेरिदिनु होला। अहिले चाहिँ मान्छेहरू सब वेटिङमा बसिरहेको छ।
देखाइदिने भनिदिने होइन।
ल हामी चाहिँ अहिले ट्याक्क झरिसक्यौँ, अब चाहिँ एकछिन रेस्ट गरिन्छ। अनि अब बिहान चाहिँ अब 7-8 बजीतिर भित्र पस्नुहुन्छ फेरि एयरपोर्टभित्रै। त्यही हो।
जस काठमाडौँ आउँदासम्म त धेरै नै खुसी रमाइलो आइयो है। अब यहाँबाट अब साला बाबुलाई सँग पनि छुट्नुपर्छ। जस यसपालिको छुट्टी चाहिँ धेरै नै रमाइलो भयो सोचेभन्दा पनि। अब त्यस्तै हो परदेशी जीवन, जति रमाए पनि फेरि फर्किनुपर्छ, फर्किँदा नरमाइलो हुन्छ। सो फेरि आउँदा चाहिँ उति नै रमाइलो गर्ने गरी आइन्छ होइन, रमाइलो हुन्छ आउँदा जस्तो जाँदा चाहिँ हुँदैन।